सरकारले प्रतिनिधि सभा विघटन गरेपछि शेयर बजारमा उच्च गिरावट आएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटनका लागि पठाएको प्रस्ताव राष्ट्रपति विद्यादेवी भण्डारीले सदर गरेपछि शेयर बजारमा उच्च गिरावट आएको हो। आइतबार बजार खुलेदेखि नै परिसूचकमा ठूलो उतार चढाव देखियो। राजनीतिक अस्थिरता आउने डरले लगानीकर्ताको मनोबल खस्किँदा नेप्से परिसूचक उच्च अंकले घटेर बन्द भएको छ। कारोबार सुरु भएदेखि नै घटिरहेको बजारमा राष्ट्रपति भण्डारीले संसद विघटन गरेको समाचार आएसँगै अन्तिम 25 मिनेटमा थप 43 अंकले गिरावट देखियो। समग्रमा नेप्से 4.77% अर्थात 96.88 अंकले घटेर 1935.63 अंकमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि 4.25% अर्थात 26.39 अंकले घटेर 369.55 अंकमा झरेको छ। दिनभर 198 कम्पनीको 9 अर्ब 4 करोड 79 लाख 27 हजार रुपैयाँ बराबरको 1 करोड 45 लाख 9,533 कित्ता शेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका सबै समूहका सूचकहरू घटेका छन्। कारोबारमा आएका समूह मध्ये सबैभन्दा धेरै अन्य समूह 8.39% घटेको छ। यस्तै जलविद्युत समूह 6.68%, निर्जीवन बीमा समूह 5.48%, जीवन बीमा समूह 5.05%, व्यापार समूह 4.28%, विकास बैंक समूह 3.69%, ब्याङ्किङ समूह 2.97%, उत्पादन तथा प्रशोधन समूह 2.92%, होटल समूह 2.63%, फाइनान्स समूह 2.35% र म्युचुअल फन्ड समूहका 0.99%ले घटेको छ। नेप्से परिसूचकमा भारी गिरावट आए पनि 14वटा कम्पनीका शेयरधनीले भने कमाएका छन्। युनाइटेड, इदी, मर्दी, आरबी जलविद्युतका शेयरधनीले झण्डै 10%ले कमाएका छन्। सूर्योदय लघुवित्त वित्तीय संस्थाका शेयरधनीले 10%ले गुमाएका छन्। यसबाहेक विभिन्न 12 कम्पनीका शेयरधनीले 9% भन्दा बढी गुमाएका छन्। जसमध्ये नेरुडे लघुवित्त वित्तीय संस्था, स्वावलम्बन लघुवित्त वित्तीय संस्था, छ्याङदी जलविद्युत, अपर तामाकोशी जलविद्युत कम्पनी लगायतका कम्पनीका शेयरधनी रहेका छन्। यस्तै नेपाल लाइफ इन्सुरेन्स कम्पनीको शेयर कारोबार सबैभन्दा धेरै 1 अर्ब 6 करोड 84 लाख 63 हजार रुपैयाँ बराबरको भएको छ।